Morning, welcome back to my YouTube channel and new day new vlog, new day same vlog। म चाहिँ आरती राणा मगर फ्रम म्याग्दी, मालिका गाउँपालिका 5, देवीस्थान गर्थोक। तपाईँहरूको सामु फेरि अर्को न्यू डे न्यू भ्लग लिएर उपस्थित भइसकेको छु। कृपया मेरो भ्लगलाई अन्तिमसम्म हेरेर माया गरिदिनु होला। माया गरिराख्नु भएको छ, अझै पनि माया गर्नुहोला साथीहरू। सन्चै हुनुहुन्छ साथीहरू? I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। मैले चाहिँ आज यहाँ बिहान बिहानै भ्लग स्टार्ट गरेको छु। ल खाऊ बाबु खाऊ। चिया पनि खाएको छैन साथीहरू। लेमन टीसँगै भ्लग स्टार्ट गरेँ मैले चाहिँ। बिहान घर सरसफाइ गर्दा, घर लिपपोत गर्दा घाम पनि झुल्किसक्यो। त्यसैले मैले अहिले चियासँगै भ्लग स्टार्ट गरेको भन् त।
बाजे पानी खाने हो।
उहाँ चाहिँ आइसपुन मगर।
पानी खाने हो।
खान नि पो।
पानी खाने हो। बोकेर आएको। भात खाउन। के
सन्चो छैन र?
सुन्तला खाएको त सन्चो छैन।
सन्चो न नि, के हो सुन्तला खाएको त? आजको कुकमिन चाहिँ हाम्रो गङ्गा पुन नि। ल भन।
हेलो साथीभाइ, मम्मीको बाई बाई।
म अहिले चिया खाँदैछु भनिदेऊ न। अबि बाबुको त खतरा जान्छ कि फेरि नि।
हेलो साथीभाइ, पुनः मम्मीको
अन्त किन बेसर हालेर भुटेको होला? यो चाहिँ नानीले भात भुटेको हो रे साथीहरू, बेसर हालेर पिल्लै बनाएर यस्तो नि। भात पनि पकाएको छ त्यहाँ, भात पनि भुटेर चिया पकाएर खान लागेको हामी चाहिँ। अब चाहिँ म चिया खाएर गोठमा जाने हो नि त। भयो, तिमी त नजाने हो। साथीहरू, म चाहिँ यहाँ खाजा खाएर पनि गोठमा हिँडेको, आइसक्न लाग्यौँ गोठमा पनि। अब यहाँ आएर दाउरा चिर्नु छ नि त, त्यसैले खाजा खानु पर्यो, अलिअलि त खानु पर्यो साथीहरू, नत्र त कहाँ दाउरा चिर्न सकिन्छ हो। त्यसैले नानीले भात भुटेको थियो नि त, त्यही खाएर चिया खाएर म चाहिँ यहाँ गोठमा आएको हो साथीहरू, गोठमा आएको छु अहिले चाहिँ। अब चाहिँ यहाँ म घाँस हालिदिन लागेको साथीहरू। यो चाहिँ हिजो फुपू र पुसौले ल्याउनु भएको घाँस हो साथीहरू। यी मातेर हेर न, यहाँ नखाएको हरियो घाँस नि। टोक्ने नखाने हो रे, यसरी मातिनुपर्छ है। आज चाहिँ बल्ल हरियो घाँस पायो भने होला। हिजो तल औलोतिरको खेतमा जानुपर्छ साथीहरू यो हरियो घाँस खानलाई। हिजो फुपू र पुसौ जानुभएको हो तलतिर हरियो घाँस खानलाई। मैले चाहिँ घर डन्डा गर्दा गर्दा ठिक्क पर्यो। आज चाहिँ यिनीहरूलाई हरियो घाँस हाल्दैछु। अब चाहिँ थोरै दाउरा चिरेर जानुपर्छ साथीहरू। म चाहिँ बिहानै उठेर घर सरसफाइ गरेर घर लिपपोत गर्दा चाहिँ अहिले पो भयो साथीहरू। बेला चाहिँ अलिक ढिला भयो, अहिले आउँदा घर लिपपोत गर्दा गर्दा ढिला भयो। अझ त्यही माथि पनि नानीले गरेर पो त अरू काम त भान्सामा काम चाहिँ नानीले भात फुक्ने यताउति काम चाहिँ नानीले गरिदिएर हो अझ। त्यसैले अलि ढिला भयो साथीहरू यहाँ चाहिँ घाँस हाल्न आउन। ल, यति खाली हो। अहिले यिनीहरूले छत दिनुपर्छ नि त दिउँसो, त्यही भएर बिहानमा चाहिँ धेरै घाँस हालिदिनु हुँदैन यिनीहरूलाई। सबै घाँस पनि यहाँ फालेर, सबै फालेर साथीहरू मातेर हो। धेरै भएपछि मात्रै मजाले खाँदो रहेछ नि साथीहरू, थोरै भएपछि त्यस्तै हुँदो रहेछ। डिङ्गा पनि धेरै नखाने। ल, मैले चाहिँ घाँस पनि हालिसकेँ साथीहरू। अब चाहिँ म दाउरा चिर्न जाँदैछु।
सो त्यही हो, आज दिनभरिमा के के हुन्छ तपाईहरुलाई देखाउने कोसिस गर्ने नै छु। मेरो भ्लग हेर्दै जानुहोला साथीहरू। म चाहिँ अब दाउरा चिर्न जाँदैछु साथीहरू। म चाहिँ यो बन्चरो पनि लानु पर्यो नि त यहाँ। मैले चाहिँ यहाँ राखेको थिएँ हिजो बन्चरो र आँसी। यी बन्चरो आँसी पनि लानु पर्यो नि त। यहाँ खाना खाइसकेर पनि भाँडाहरू माझेर थोरै लुगा धोएर पनि प्याजको बिउ लिन आएको छु। यो चाहिँ हामीले ग्रुपमा सारेको प्याजको बिउ हो साथीहरू। यी सार्ने भएको छ नि त, त्यसैले मैले आज यहाँ प्याजको बिउ सार्ने भनेर यो बिउ लिन आएको छु साथीहरू। यस्तो भएको छ हाम्रो प्याजको बिउ। यहाँ भयो, यो सबै हामीले ग्रुपमा जमाएको हो नि त यो प्याजको बिउ चाहिँ। कोही कोही अलि ठुलो ठुलो, कोही कोही अलि सानो सानो छ, तर सार्ने भएको छ नि त। त्यही भएर मैले चाहिँ आज सार्नु पर्ला भनेर यहाँ प्याजको बिउ लिन आएको साथीहरू। यस्तो भएको छ।
अस्ति नै देखिन आएको साथीहरू, मैले चाहिँ यो प्याजको बेर्ना।
साथीहरू, मैले चाहिँ प्याजको बेर्ना पनि सबै उखेलिसकेँ। प्याजको बेर्ना पनि उखेलिसकेर यहाँ म चाहिँ पानी मार्न आएको साथीहरू। तल औलोतिर जौमा हालेको पानी मार्न आएको साथीहरू। आज चाहिँ जान पाएन नि त, त्यसैले चाहिँ यहाँ पानी मार्न आएको हो साथीहरू। म चाहिँ यहाँ कति लरक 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 हुन्छ त हौ मेरो गम्बुट। म यहाँ गम्बुट लाएर आएको छु साथीहरू। अहिले चाहिँ यहाँ प्याज रोप्दा चाहिँ एकदम चिसो हुन्छ नि त, हिलो हिलो हुन्छ नि त। अब माटो खन्न पर्यो। त्यही भएर चाहिँ मैले यहाँ गम्बुट लाएर आएको छु। लुरुक लुरुक पो गर्छ त यहाँ चिसोमा त। यहाँ चाहिँ यसरी हालेको रहेछ साथीहरू पानी चाहिँ। यो नाला चाहिँ थुत्दिनु भन्नुहुन्थ्यो पुइसौले है। झन् मजाले तान्छ त पानी त। यस्तो गराएपछि त सकिगयो नि, होइन त साथीहरू? यो चाहिँ अब भोलि पर्सितिर पानी लाउन जाँदा चाहिँ गराउनु होला। अहिले चाहिँ मार्ने भएर मैले चाहिँ मारिदिएँ साथीहरू। प्याजको बेर्ना पनि उक्काइसकेँ मैले। यहाँ पानी पनि मारिसकेँ। उहाँ चाहिँ प्याज लसुनमा हालेर पानी चाहिँ खोलाबाट सोझै छागेर आएको साथीहरू म चाहिँ यहाँ। अबि जुत्ता त लरक लरक गर्छ त मेरो गम्बुट त। म चाहिँ अब प्याज सार्न जाँदैछु साथीहरू, गोठमा गएपछि भेटौँला है त साथीहरू। यस्तोमा के साथीहरू, यो गम्बुट त एकदमै लर्किँदो रहेछ त बा। बाफ्रे बाफ्रे। मैले चाहिँ यसरी गम्बुट लगाएर आएको, लुरुक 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 गर्छ त। म चाहिँ गोठमा पनि आइसकेको छु। यहाँ ढेँडे बाँदरले के खाँदैछ? स्कुल नि नजाने ढेँडे बाँदर हो यो साथीहरू, यो ढेँडे बाँदर। के खाएको? उखु। म पानी हालेर आउँदा त यहाँ गोठमा आएर बसेको साथीहरू, यो ढेँडे बाँदर।
उखु खाँदैछौँ हामीले चाहिँ अहिले। हामीले चाहिँ अहिले उखु खाँदैछौँ भन्ने त आयुष।
उखु खाँदैछु।
अब चाहिँ हामी प्याज रोप्ने मेला बनाउन जाँदैछौँ भन्नु।
रोप्ने र
सेतो हो साथीहरू, यो चाहिँ खासै मिठो रहेनछ। यो गुलियो, अलिअलि गुलियो रहेछ, खासै मिठो रहेनछ साथीहरू यो चाहिँ। अब चाहिँ म प्याज रोप्ने मेला बनाउन जाँदैछु, मेरो भ्लग हेर्दै जानुहोला। म चाहिँ अब यहाँ प्याज रोप्ने खुन्न लागेको साथीहरू, यसरी पन्जा लगाएर। यसरी पन्जा लगाएर म चाहिँ अब प्याज रोप्ने खुन्दैछु साथीहरू। काटी आएर हो। घर गएर नि त गङ्गालाई पानी लगेर लगाइदेऊ न। यहाँ मलाई तिर्खा लाग्यो त हुन्छ त। हाँ? तँ त कहिले कहिले मुरे पानी? अघिन्ज रेबिसका मलाई लगाइदेऊ पनि कता कताको कता। तिर्खा लाग्यो बेला नन्न। आधा नन्न झन्। साथीहरू, मैले चाहिँ यहाँ प्याज रोप्ने ठाउँ खुनिसकेँ। ऊ माथि चाहिँ क्वाप क्वाप गराएको छु, यसमा चाहिँ मसिनै गराएको छु। जाडो बेलामा पनि यसरी कसाकस बासो हुन्न त गर्मी हुँदो रहेछ साथीहरू। थाकेँ म त।
अब मेला चाहिँ बनाइसकेको छु। अब चाहिँ यहाँ माथि माथि मल हालेर अब बेर्ना सार्ने हो साथीहरू। धेरै समयपछि बाउसो हुँदा त कस्तो थाकिँदो रहेछ साथीहरू, एकदम गाह्रो हुँदो रहेछ। अब चाहिँ म मल हालेर, यहाँ मल हालेर बेर्ना सार्ने तयारी गर्दैछु। मेरो भ्लग हेर्दै जानुहोला साथीहरू। यस्तो छ साथीहरू मेरो प्याजको बेर्ना चाहिँ अलि सानै छ कि क्या हो, जरा चाहिँ यति लामो लामो जरा छ कि साथीहरू यसको। यस्तो लामो लामो जरा हालेको छ साथीहरू यो प्याजको बेर्नाले चाहिँ। प्याज पनि ठङ ठङको राम्रो खालको छ, अलि मसिनो रहेछ, बेर्ना पनि राम्रै रहेछ, अलि मसिनो भयो कि के हो, यस्तो भएको छ साथीहरू मेरो प्याजको बेर्ना। म आफैले जमाएको नि त यो प्याजको बेर्ना चाहिँ। हेरौँ यसले कति भेटाउँछ, यहाँ र माथितिर भेटाउँछ कि भेटाउँदैन। भ्याइ जति जति भेटाउँछ त्यति रोप्ने हो साथीहरू। अहिले जमाएको मैले चाहिँ यति हो नि त, बिउ धेरै नभएर थोरै जमाएको हो। यहाँ चाहिँ, यहाँ पनि यस्तो गराइसकेको छु। यहाँ र यहाँ हो साथीहरू प्याजको बेर्ना सार्ने चाहिँ। हेरौँ पुग्छ कि पुग्दैन। यहाँ पोहोर साल पनि माथि र यहाँ सारेको हो। पोहोर साल त किनेको साथीहरू एक मुठा, अरू चाहिँ घरमै जमाएको सारेको हो। अहिले चाहिँ यति हो साथीहरू, हेरौँ पुग्छ कि पुग्दैन। यस्तो रहेको छ मेरो प्याजको बेर्ना चाहिँ। यो मल पनि लिएँ साथीहरू, म चाहिँ फेरि मल लिन जाँदैछु अब। हेमाको हालौँ भने हेमा साग ट्याम्मै छ साथीहरू, त्यही भएर चाहिँ म पारीतिर मल लिन जाँदैछु। मल लिन जाँदैछु साथीहरू अहिले चाहिँ म। झिमझिमाउने परेली। यहाँ चाहिँ बाटो फेरि यति अप्ठ्यारो छ कि साथीहरू, आमा, एक भल्ड्याङ लन्डिने छ साथीहरू यहाँ चाहिँ बाटो। यो चाहिँ मेरो गाई भयो, किन आएको होला यहाँ। मैले चाहिँ एक डोको मल लगिसकेँ, अब चाहिँ अझै लानु छ साथीहरू। अलि मल हाले पो यत्रो यत्रो ठुलो ठुलो गराउने होला नि साथीहरू, होइन त? होइन, फेरि मल नै नहालेपछि त कहाँ यतिसम्मको दुःख गरेको कहाँ हुन्छ त प्याज फेरि। त्यही भएर होला अलि बेसिकन मल हालेर यत्रो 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 बनाउनु छ साथीहरू। त्यही भएर चाहिँ म यहाँ मल हाल्दैछु। मल पनि यस्तो छ नि त, अलि यहाँ छापाल्न पाएको भए हुन्थ्यो साथीहरू। यहाँ भकारो सुधार हो कि सुतारो, सुधार बनाउने हो खासमा साथीहरू। यस्तो गरेर राखेको मल चाहिँ खासै बालीहरूलाई खासै पौष्टिक तत्त्व चाहिँ पाइँदैन रे साथीहरू। मैले लिएको तालिम अनुसार हेमा कि त छापो हाल्ने कि त यसलाई मजाले ढाक्नुपर्छ रे साथीहरू। तर चाहिँ मैले फुर्सदै पाएको छैन, काम पनि के गर्ने के राख्ने हो कि साथीहरू। यस्तो अब हामीले चाहिँ यस्तै गरेर राख्छौँ मल चाहिँ। उहिले बाजे जिजु बाजे पालादेखि यस्तै गरेर राखेको साथीहरू। तर हामी कृषिको तालिम लिँदा चाहिँ यो मल खाद चाहिँ अलि राम्रो कि त माथितिर छाप्पर हाल्नु पर्यो कि त यो मललाई राम्रोसँग ढाकेर राख्ने भन्नुहुन्छ साथीहरू। तर चाहिँ तालिम लिएर पनि यस्तो व्यवहारमा चाहिँ लागू गर्न सकिएको छैन। अब मैले मात्र भनेर भएन साथीहरू। त्यसैले यस्तै छ। यस्तो नाङ्गो राखेपछि बिरुवालाई चाहिने पौष्टिक तत्त्वहरू सबै उडेर जान्छ रे भन्छन् साथीहरू। यस्तै छ जिजु बाजेबाट चलिआएको चलन। सित्तीमित्ती हट्टनपट्ट फेरिने कुरा त भएन साथीहरू। त्यही भएर अझै पनि यस्तै छ। हेमा अलि राम्रो छाप्पर हाल्न पाए पनि हुन्थ्यो। यस्तै छ। अबे त ऊ बार बिग्रिन्छ के रे? यहाँ छिटो काम गर छिटो। अझ लेरेङ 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 गर्छ साथीहरू गङ्गा पुनले उहाँ बाउसो हुन्नलाई।
यसरी काम गरे पो खान पाइन्छ, त्यसै खान पाइन्छ? हँ? नि, तिन दिन लान भनिदिने हो। गङ्गाजीको साथीहरू आएको रे, यो त घर जाँदैन पो साथीहरू। तिमीहरू जाऊ घर, यो त हामी त गोस्यार गरेर जानुपर्छ बेलुकी घरमा। यस्तो काम गर्नुपर्छ। Good, good, good. हेन्चेक हो कि ठेन्चेक हो नि? हेन्चेक हो कि ठेन्चेक हो, म गरिदिन्छु म मेरो छोरीलाई यसरी, यसरी काम गरेपछि। क छ, क छ। राम्रोसँग मसिना बनाऊ है।
यहाँ चाहिँ मम्मीले चाहिँ प्याज रोप्नको लागि यहाँ चाहिँ हुन्छ।
मल हाल्दै हुनुहुन्छ। म चाहिँ यहाँ मल हाल्दैछु साथीहरू। यो चाहिँ मल यसरी हालेको छु। सबै सिन्का सिन्का भएछ त मलमा त, सिन्का सिन्का छ। त्यही पनि यो चाहिँ अलि छोक्रा जस्तो मल भयो के साथीहरू। अब मलको माथि छप्पर पनि हालेको छैन, ढाक्न पनि ढाकेको छैन। बिरुवालाई चाहिने पौष्टिक पौष्टिक तत्त्वहरू सबै उडेर गएको छ होला सायद। त्यही भएर मैले चाहिँ यहाँ बाक्लो हाल्न लागेको हो। हेरौँ कस्तो हुन्छ। यसरी प्याज ल, यसरी दुःख गरेर प्याज लाउँदैछु साथीहरू।
दुई खेपा हुन्छ रे मा।
यसरी दुःख गरेर प्याज लाउँदैछु कि साथीहरू मैले, हुन्छ कि हुँदैन थाहा छैन, नै मलाई थाहा छैन।
मम्मी भयो।
मैले चाहिँ साथीहरू यो अब प्याज सार्दैछु, प्याजको बेर्ना। आम्मा हो, कति ठुलो ठुलो बेर्ना हो यस्तो। यसरी सार्दैछु, कोदो रोपे जस्तो गरेर यस्तो गराएर सार्दैछु साथीहरू। मैले चाहिँ यो प्याजको बेर्नालाई यसरी गरायो भने सजिलो हुन्छ नि त रोप्नलाई, त्यही भएर म चाहिँ यसरी सार्दैछु। थप्पड मारुङ्गी माया, थप्पड मारुङ्गी, थप्पड मारुङ्गी माया, थप्पड मारुङ्गी।
थप्पड मारुङ्गी साला, थप्पड मारुङ्गी, थप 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 थप। यस्तो गराउनु भएको छ मम्मीले चाहिँ।
मैले चाहिँ यसरी सार्दैछु है साथीहरू। यहाँ उसको बेर्ना के अरे?
ला, प्याज कुट्यो।
केही हुँदैन क्या।
मम्मी भयो।
भएन कि। थप्पड मारुङ्गी, थप्पड मारुङ्गी।
साला थप्पड मारुङ्गी, साला थप्पड मारुङ्गी, साला थप्पड मारुङ्गी। थप थप थप।
रोप्दाखेरि चाहिँ धेरै सजिलो हुन्छ नि त, त्यही भएर यसरी रोप्दैछु साथीहरू। साह्रै तिताउन लाग्यो, घाम पनि बुर्न लाग्यो, त्यही भएर तिताउन लाग्यो साथीहरू। त्यही भएर यसरी कान भएको टोपी लाएर मैले चाहिँ यहाँ प्याज रोप्दैछु साथीहरू। त्यही हो, मेरो भ्लग हेर्दै जानुहोला। फाइनल्ली साथीहरू, रात त परिगयो त हो। यहाँ मैले चाहिँ प्याज सार्दा सार्दा रात पनि परिगयो। आमा हो, धन्न यहाँ नानीले उ लगाइदिएर, पानी लगाइदिएर पो साथीहरू बल्ल बल्ल सके बा। वा वा, नाला यता आउन जाऊ त छोरी। बल्ल बल्ल सके साथीहरू, यहाँ चाहिँ प्याज लगाएर ऊ माथिको नाला यता लु, पोरो मिला सकिने। रात पनि परिगयो। यहाँ खुट्टा त यति तिताएर साथीहरू, अघि चाहिँ घाममा, घामको बेला चाहिँ यहाँ गम्बुटभित्र मोजा लगाएको थिएँ नि त, त्यही भएर पसिनेको थियो साथीहरू। अहिले त तिताएर आमामामामामा गाह्रो छ। जुत्ता पनि बरफ जस्तै कतरक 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 गर्ने भएछ। ए, अलि त साना न छोरी, कतरक कतरक साह्रो भएर नि त तिताने भएको छ साथीहरू जुत्ता पनि। बल्ल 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 सके। अलि त ल्याउ न।
अब चाहिँ यो पानी यहीँ सुजाएर राख्नु पर्ला। यहाँ यहीँ सुजाएर राख्नु पर्ला साथीहरू। मैले चाहिँ तीन ठाउँ रोपेँ नि त प्याज। यहाँ भयो छु, यहाँ भयो साथीहरू, यहाँ भयो। यी तीन ठाउँ रोप्दा चाहिँ आज त दिन गयो साथीहरू मेरो त, एकदमै तिताएको छ मलाई चाहिँ। अब म घर जान्छु, भोक पनि लागेको छ साथीहरू। भोक लागेर के गर्नु हो, खाना नपाएपछि, एकछिन खाना नपाउँदा मान्छे मर्छ साथीहरू। अब जति काम गरेर पो मर्दैन साथीहरू मान्छे, खाना नपाए त मर्छ नि फेरि। आमामामा, के गरेको छ छोरी त्यस्तो? अब चाहिँ यो घाँस चाहिँ भोलि घर लानु, भोलि होइन, भोलि गोठो लानु पर्ला भोलि बिहानमा। यो चाहिँ घाँस चाहिँ यहीँमै बस्छ साथीहरू। अब चाहिँ हामी घर जाँदैछौँ साथीहरू। आजको दिन पनि त्यस्तै भयो साथीहरू, प्याज सार्दा सार्दा दिन गयो आज चाहिँ तिताएर। जाडो पनि यति साह्रो जाडो छ कि छ्या जाडो। घर जाँदैछु साथीहरू। अब चाहिँ यहाँ भोक पनि लागेको छ नि त, तिताएर खुट्टा पनि चिसो न चिसो भएको छ साथीहरू। अब चाहिँ हामी घर जाँदैछौँ। तपाईँहरूलाई मेरो भ्लग कस्तो लाग्यो? मन परे like, share, subscribe and comment गर्न नभुल्नुहोला। साना सुझाव सल्लाह पनि दिन सक्नुहुन्छ साथीहरू तपाईँहरूले। कृपया मेरो भ्लग हेरिसकेपछि like, share, subscribe and comment गर्न चाहिँ नभुल्नुहोला साथीहरू। यति भन्दै फेरि अर्को भ्लगमा भेट हुने बाचाका साथ आजको भ्लगबाट बिदा लिन चाहन्छु साथीहरू। Bye bye. मेरो हात पनि यस्तो भएको छ, यस्तै हाले। Bye bye. Thank you for watching my video. Subscribe please, keep watching my vlog. Bye bye.